तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु यसपालिको तिहारमा बर्सिनेभो धन, यो एक तयारी आजै गरिहाल्नुहोस्। अब के तयारी गर्ने त, किनभने तयारी अग्रिम रूपमा गर्नुपर्छ, पछि त सपिङ हुन्छ, सामानहरू किन मेल, लक्ष्मी पूजनको तयारी, भाइटिकाको तयारी, अनेक तयारीहरू हुन्छन्, तपाईँले केही भ्याउनुहुन्न। त्यो कारणले गर्दा तयारी आजैबाट अहिल्यैबाट सुरु गर्नुहोस्, किनभने दसैँको समापन भइसकेको छ, बडा दसैँको समापन भइसकेको छ, तिहार आउनलाई अब धेरै दिन बाँकी छैन। त्यो कारणले गर्दा पनि तिहारको लागि, लक्ष्मी पूजनका सामग्रीको लागि यावत चिजहरू, घरको सरसफाइ यावत चिजहरू अब सुरुवात गर्नुपर्छ मित्र, नत्र तपाईँले भ्याउनुहुन्न। यसपालि लक्ष्मीलाई जसरी पनि भित्र्याउनु छ, लक्ष्मीको आगमन गराउनु छ। त्यो कारणले गर्दा पनि मैले यी विषयवस्तु बताउँछु। यम पञ्चक, यो 5 दिनको पञ्चक र विशेष त यो यमपञ्चक सुरुवात काग तिहारबाट र समापन भाइटिकामा समापन, बुझ्नु होला। यसपालि अलिकति ढिला, जबकि यो मलमास परेको कारणले गर्दाखेरि भाइटिका त मङ्सिर महिनामा पुगेको छ। यो सूर्यबाट हेर्दाखेरि मङ्सिर महिनामा, तर चन्द्रमास अनुसार हेर्दाखेरि त कार्तिक महिनामा नै छ, बुझ्नु होला। यो किन यस्तो भयो त भन्दा विशेष त यो बिचमा मलमास परिदियो, एक महिना बढी आइदियो, त्यो कारणले गर्दा यस्तो भएको। अब सबैतिर झिलिमिली हुन्छ, बिजुलीको पनि व्यवस्था गर्नु पर्यो, लक्ष्मी भित्री आउनु पनि पर्यो, सरसफाइ घरको अभियान चलाउनु पर्यो, सबै कुराका लागि तयारी आवश्यक छ। त्यही भएर तयारी सुरु गरिहाल्नुहोस्। यो एक तयारी चाहिँ आजैबाट सुरु गर्नुहोस्, किनभने यसपालि त अनिवार्य रूपमा लक्ष्मी भित्र्याउनु नै छ। समस्याहरू धेरै छन्, ती समस्याहरू निरकोल गर्दै अगाडि बढ्नु छ। सबैभन्दा पहिले पञ्चामृतको तयारी हामीले गर्नुपर्छ, किनभने प्रतिदिन पञ्चामृतको सेवन गर्नुपर्ने हुन्छ। काग तिहारदेखि विशेष त भाइटिकासम्मको यो 5 दिनको यात्रामा पञ्चामृत हामीले सेवन गर्नैपर्छ। दुध, दही, घिउ, चिनी र महको सम्मिश्रणलाई पञ्चामृत भन्छ। यो पञ्चामृत भनेको कलियुगको अमृतका रूपमा पनि मानिन्छ शास्त्र अनुसार। त्यो कारणले गर्दा पनि अब दही, घिउ, चिनी, मह त पाउन सकिएला, तर दुध, गाईको शुद्ध दुध पाउन गाह्रो हुन्छ। त्यो कारणले गर्दा गाईको शुद्ध दुध कसरी चाँजो पाँजो मिलाउने त, अथवा यो घिउ पनि गाह्रो हुन्छ, गाईको शुद्ध घिउ पाउन गाह्रो हुन्छ, मह, मौरीको त्यो चाकाबाट निकालेको शुद्ध मह पाउन पनि गाह्रो हुन्छ। त्यो कारणले यी कुराहरूको व्यवस्थापन कसरी गर्ने, आजै तयारी गर्नुहोस् है। त्यतिखेर त धेरै ढिला हुन्छ। अनि यो दुध पनि मिसावट भएको दुध, घिउ पनि मिसावट भएको घिउ, मह पनि मिसावट भएको मह, यस्ता चिजहरू प्रयोग गर्नुहुन्छ भने चाहिँ यसले खासै फल दिँदैन। त्यो कारणले गर्दा पञ्चामृतको तयारीका लागि गाईको शुद्ध दुध कहाँबाट ल्याउने, मह कहाँबाट ल्याउने, घिउ गाईको शुद्ध घिउ कहाँबाट ल्याउने, यसका तयारीहरू तपाईँले आजैबाट सुरु गर्नुहोस् है। किनभने लक्ष्मी त भित्र्याउनु छ यसपालि, त्यो कारणले पनि तपाईँले यी चिजहरू विचार गर्नुपर्छ। र घरमा बन्दरबारको व्यवस्था, बन्दरबार भन्नाले जुन तपाईँको घरमा एक किसिमको तोरण लगाइन्छ, त्यो मूल ढोकामाथि एक किसिमको पातहरूको जुन तोरण लगाइन्छ त्यसैलाई बन्दरबार भनिन्छ। यो तोरण लगाउनका लागि पनि पिपलको पातको प्रयोग अथवा चाहिँ आँपको पातको प्रयोग गर्नुपर्ने हुन्छ। हो, यसको पनि व्यवस्थापन कहाँबाट ल्याउने, के गर्ने, यसको तयारी गरिहाल्नुहोस् आजै, बुझ्नु होला है। यो बिजोडीमा विशेष त 11वटा यो पात राखेर अनि त्यो पातमा पनि ओम लेखेर अथवा श्री लेखेर तपाईँले यसरी ढोकामा झुन्ड्याउनु पर्ने हुन्छ, मूल ढोकामा। त्यसैले पनि यसको तयारी कसरी गर्ने, यो पनि तपाईँले पहिले नै यसको व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ, किनभने यसपालि भने चाहिँ धुमधामका साथ मनाउनुपर्छ तिहार, किन लक्ष्मी भित्र्याउनु छ, व्यवस्थापन बिग्रिएको छ, आर्थिक पाटो बिग्रिएको छ, सामाजिक पाटो बिग्रिएको छ, स्वास्थ्यको पाटो बिग्रिएको छ, सम्पूर्ण कुरालाई व्यवस्थापन गर्नका लागि पनि आजै तपाईँले तयारी गर्नुपर्छ। अब राति गेडी तपाईँले भेट्नुहुन्छ, तपाईँको गाउँघरमा कोही मानिसहरू छन् भने आजै खबर गर्नुहोस् कि राति गेडी तपाईँलाई चाहियो। यो लक्ष्मी पूजामा राति गेडी भइदियो भने विशेष लाभप्रद हुन्छ लक्ष्मी भित्र्याउनका लागि, लक्ष्मीलाई प्रसन्न बनाउनका लागि र पैसा सहका लागि पनि राति गेडीको आवश्यकता पर्दछ। यसको विशेष पूजन हुन्छ। राति गेडीकै सम्बन्धमा म अर्को भिडियो तपाईँलाई बनाउँछु नै, बुझ्नु होला है। अब यसै गरी हत्ता जोडी भन्ने अर्को हुन्छ। यो हत्ता जोडीको विषयमा पनि म तपाईँलाई अर्को भिडियो बनाउँछु। यदि पाउनुहुन्छ भने हत्ता जोडीको पनि व्यवस्थापन अहिलेबाट गरिरहनुहोस्। कहाँबाट ल्याउने, के गर्ने, हत्ता जोडी, राति गेडी, यी चिजहरू तपाईँसँग भइदियो भने लक्ष्मीलाई तपाईँले भित्र्याउन सक्नुहुन्छ, प्रसन्न पार्न सक्नुहुन्छ। र स्वस्तिक अनिवार्य रूपमा बनाउनुपर्छ। यो स्वस्तिक चाहिँ तपाईँको घरको मूल ढोकामा सक्नुहुन्छ भने त विशेष सुरुवाती दिनबाट अन्तिम भाइटिकासम्म नै होइन भने पनि लक्ष्मी पूजाको दिन त अनिवार्य तपाईँले मूल ढोकाको सरसफाइ पश्चात दायाँ र बायाँ दुईतिर स्वस्तिक चिन्ह बनाउनुपर्छ। के केले बनाउने भन्दा सिन्दुरको प्रयोगबाट, केसरको प्रयोगबाट, बेसारको प्रयोगबाट र चामलको पिठो। चामलको पिठोमा बेसार मिसाउने, त्यसै गरी केसर पनि मिसाउने र सिन्दुर मिसाउने, त्यसलाई लेपन बनाउने र त्यसको स्वस्तिक बनाउने। स्वस्तिक कसले बनाउने त? घरकी महिलाले, जसलाई हामी गृहलक्ष्मी भन्छौँ, लक्ष्मीका रूपमा पुज्छौँ, हो त्यही महिलाले घरमा दुईतिर स्वस्तिक बनाउने। मिल्छ र वातावरण छ नि त पाँचै दिन गर्ने, होइन भने पनि लक्ष्मी पूजाको दिन अनिवार्य गर्ने हो। यसका लागि चामलको पिठो कसरी व्यवस्थापन गर्ने, यी चिजहरूको व्यवस्थापन तपाईँले अहिलेबाट यसको व्यवस्थापन गर्नु पर्यो मित्र है, पछि भ्याइँदैन, तपाईँलाई हतार हतार हुन्छ। त्यो कारणले पनि अग्रिम रूपमा मैले यी चिजहरू बताइरहेको छु, किनभने यसपालि लक्ष्मीलाई जसरी पनि भित्र्याउनु छ घरमा। र सके चाँदीकै तपाईँले राख्न पनि सक्नुहुन्छ। चाँदीको राख्ने भए त अहिले बनाउन दिनु पर्यो, तपाईँले चाँदी पसलमा अहिले बनाउन दिनु पर्यो। यो स्वस्तिक दुईतिर चाँदीकै राख्न सक्नुहुन्छ। यदि घरमा चोरी हुने अवस्था छैन, सुरक्षित छ तपाईँको घर भने चाहिँ चाँदीकै बनाउन सक्नुहुन्छ, बुझ्नु होला है त। त्यसै गरी विशेष त चाँदीको कमलको फुल तपाईँले त यसका लागि त अहिले दिनु पर्यो। तपाईँसँग क्षमता छ भने चाहिँ चाँदीको कमलको फुलको व्यवस्था गर्नुहोस्। अहिले नै तपाईँले सुन चाँदी पसलमा बनाउन दिनुहोस् कि चाँदीको कमलको फुल, ठ्याक्कै कमलको फुल बनाउनुहोस् तर चाँदीको हो। यो लक्ष्मीलाई चढाउनु अत्याधिक उत्तम हुन्छ। लक्ष्मीका वासका लागि, लक्ष्मीको प्रसन्नताका लागि पनि चाँदीको कमलको फुल तपाईँले अहिले बनाउन दिनुभयो भने विशेष त्यो पूजनमा अति उपयोगी हुन्छ। होइन भने पछि त तपाईँले भ्याउनुहुन्न। त्यो बाहेक भनेको चाँदीको सिक्का, तपाईँले भनेको जस्तो चाँदीको सिक्का बजारमा भेटाउनलाई गाह्रो हुनसक्छ। त्यो कारणले लक्ष्मी र गणेश भएको चाँदीको सिक्का बनाउन दिनुहोस् सुन चाँदी पसलमा, त्यो अहिले नै, किनभने पछि त भ्याइँदैन। र धनतेरसको दिन तपाईँले भित्र्याउनुहोस् अथवा लक्ष्मी पूजाको दिन घरमा भित्र्याउनुहोस् है। यसका तयारीहरू, यसका व्यवस्थापनहरू तपाईँले आजै गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा पनि यति हतार किन भन्ने लाग्न सक्छ, तर हतार छ मित्र। येन तेन प्रकारेण लक्ष्मी भित्र्याउनु छ भने तपाईँले आजैबाट तयारी गर्नुहोस्। र अब यो बाहेक घरभित्रका कुराहरू तपाईँले कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भको कुरामा चाहिँ घरको सरसफाइ पूर्ण रूपले गर्नुहोस्। फोहोर छ, किरा फट्याङ्ग्राहरू बस्छन्, पानी जमेको छ घर वरपर, यस्तो अवस्था हो भने लक्ष्मीको वास हुँदैन। त्यो कारणले पूर्ण रूपले सरसफाइ होस्। घरै अगाडि ठुलो खाडल छ, पानी भरिएको छ, यस्तो अवस्था हो भने त्यसलाई पुर्नुहोस्। घर छेउछाउका बुट्टा बुटियानहरू, झाडीहरू सम्पूर्ण सरसफाइ गर्नुहोस्। किरा फट्याङ्ग्राहरू नआउन्, सरसफाइ चटक्क मिलाउनुहोस् घरलाई आजैबाट, अहिलेबाट। घरमा माकुराको जालो छ, माकुराको जालो भएको घरमा ऋणै ऋण बाहेक अरू केही पनि हुँदैन, लक्ष्मीको वास हुँदैन, बुझ्नुहोला। यो माकुराका जालाहरू सम्पूर्ण सफा गर्नुहोस्। अब रङ रोगनको कुरा आउँछ, घरमा कस्तो रङ लगाउने त भन्ने सन्दर्भ कुरामा पुरानो छ, खुइलिसकेको छ भने तपाईँले आफ्नो राशि अनुसारको, लग्न अनुसारको रङको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब कसको राशि अनुसारको रङको व्यवस्था गर्ने भन्दा घरको मुलीको, जसको घरमा नाम छ, यो जसको नाममा घर बनाइएको छ त्यो व्यक्तिको राशि अनुसारको रङको प्रयोग गर्ने, लग्न अनुसारको रङको प्रयोग गर्ने। अब टुटेका फुटेका सामग्री, फलामका चिजहरू, कबाडी चिजहरू भोलि चाहिन्छ भनेर राख्नुभएको छ, लोभ गरेर राख्नुभएको छ, यस्ता चिजहरू मिल्काइदिनुहोस् भित्र। कबाडी चिजहरू कुनै पनि नराख्नुहोस्। यदि राख्नै पर्ने अवस्था छ भने पनि तपाईँसँग स्टोर रुम हुनु पर्यो र त्यो स्टोर रुमभित्र मात्र राख्ने हो, बुझ्नु होला है। होइन भने जताततै छरेर भाँचिएका कुर्सीहरू छन्, भाँचिएका टेबलहरू छन्, अनि फलामका चिज, खियाल आएका चिजहरू छन्, मूल ढोका पनि फोहोर छ, झ्याल पनि फोहोर छ, छतमा त झन् बालुवा पनि त्यहीँ छ, रोडा पनि त्यहीँ छ, यस्तो प्रकृति छ भने लक्ष्मीको वास हुँदैन। छतको पनि पूर्ण रूपले सरसफाइ गर्नुहोस्। बरन्डा, बारदली के भन्नुहुन्छ, टेरिस के भन्नुहुन्छ, सम्पूर्ण कुरा सरसफाइ गर्नुहोस् र घर वरपर यस्तो एउटा वातावरण होस् कि बसौँ बसौँ लागोस्, हो तब त लक्ष्मीको वास हुन्छ, लक्ष्मी भित्रिन्छ त। मान्छेलाई बस्न मन नलाग्ने डुङ डुङ गनाउने घरमा लक्ष्मीको वास कसरी हुन्छ? सामान्य कुरा हो, बुझ्नुहोस्। घरका भित्ताहरू चर्किएका छन्, त्यसलाई टाल्नुहोस्, मेन्टेनेन्स गराइहाल्नुहोस्। घरका धाराका टुटीहरू टप टप पानी चुहिने छन्, यो पनि पूर्ण रूपमा बनाइहाल्नुहोस् है। त्यो टुटीहरूबाट पानी चुहिन्छ भने नि त्यहाँ लक्ष्मीको वास हुँदैन, त्यहाँ जाने काम मात्र हुन्छ। लक्ष्मी आइन् भने पनि जाने मात्र काम हुन्छ। घरको विशेष त यसरी सरसफाइदेखि लिएर यावत चिजहरू मिलाउनु पर्ने हुन्छ र घरको मूल ढोकालाई विशेष याद गर्नुहोस्। घरका ढोकाहरू बाङ्गा परेका छन्, कोही बाहिरतिर फर्केका छन्, कोही भित्रतिर फर्केका छन्, ढोकाको त्यो चुकुलहरू बिग्रिएको छ, यस्तो अवस्था हो भने पनि लक्ष्मीको वास हुँदैन। आजै सरसफाइदेखि लिएर त्यो बनाउने काम गरिहाल्नुहोस् मित्र।
बुझ्नु होला है। यो पूजा कोठा पनि सरसफाइ, यावत चिजको सरसफाइ तपाईँले आजैबाट गर्नु भएन भने भ्याउनुहुन्न। यी चिजहरूको व्यवस्थापन गरेर तपाईँ पूर्ण रूपमा तयारी अवस्थामा बस्नुहुन्छ भने अब बाटो खुला भयो। बाटो तपाईँले बनाइदिनु भयो भने गाडी ल्याउनलाई सजिलो हुन्छ। बाटै छैन भने यो गाडी आउन सक्दैन। त्यस कारणले पनि लक्ष्मी आउने बाटोलाई पूर्ण रूपमा खुला राखिदिनुहोस्, ब्लकेज नहोस् त्यहाँ है। आजैबाट यी चिजहरूको तयारी भोलिको दिनको लागि आजै तयारी गर्नुहोस्। त्यसैले पनि यही सन्दर्भ आज मैले तपाईँमाझ राखेको छु मित्र। चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ, नाम टिपाउने नम्बर तपाईँलाई स्क्रिनमा दिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। यो फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ तपाईँको नाम दर्ता गराउने नम्बर हो। राष्ट्र बाहिरबाट अथवा राष्ट्रभित्रबाट हेरेर साथ दिनुभयो, निकै आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।